नेपालीबाट एक्सेलमा हिसाब राख्न कसरी सकिन्छ भन्ने कुरा आज सिक्न गइरहेछौँ। जस्तो हामी प्रायःजसो नेपाली फन्टको लागि कान्तिपुर प्रीतिहरू प्रयोग गर्छौँ या नेपाली फन्ट त्यो बनाउँछौँ। त्यो बनाउँदाखेरि एउटा समस्या के आउँछ भने, जस्तो एकछिनको लागि मानौँ यहाँनिर मैले कान्तिपुर बनाएँ, कान्तिपुर भनेको चाहिँ कान्तिपुर बनाएर जस्तो साइज पनि बढाएँ ल थोरै मैले यहाँनिर 2075 लेख्नुपर्ने हो, 2075 यसरी 2074 75 लेख्दाखेरि अब यसलाई इन्टर गऱ्यौँ भनेदेखि यहाँ के भन्यो, माइक्रोसफ्ट एक्सेलले यो फर्मुला लिँदैन भन्यो, यहाँनिर इरर देखायो। यो इरर देखाउनुको कारण चाहिँ के हो भनेदेखि, जस्तो हामीले यो इरर देखाउनुको प्रमुख कारण चाहिँ के हो भने हामीले यहाँ माथि हेर्न सक्छौँ, यहाँ माथि यो हामीले लेखेको कुराहरू कन्टेन्टहरू बेग्लै खालको आइरहेको छ। यहाँनिर यो बेग्लै खालको आउने भएकोले गर्दाखेरि चाहिँ, यस्तो खालको आउने भएकोले गर्दाखेरि चाहिँ यो इजिकल टुसँग यस्तो बुझिरहेको छ कम्प्युटरले। त्यसकारण यो हाम्रो एक्सेलमा यिनीहरू कुराहरू एक्सेस गर्दैन अथवा एक्सेस हुँदैन, यिनीहरू कुराहरू लिँदैन। अब हामीले नेपालीबाट हिसाब राख्दा चाहिँ कसरी राख्न सकिन्छ भन्ने कुरा हेरौँ। अब त्यसको लागि नेपाली फन्ट जुन हामी कान्तिपुर प्रयोग गर्छौँ, यो कान्तिपुरको ठाउँमा अर्को हुन्छ फन्टास्टी हिमाली टिटी भन्ने, जसबाट हामी हिसाबहरू राख्न ओर्न सक्छौँ। अस्ति मैले योभन्दा अगाडिको भिडियोमा जुन पेज नम्बर लगाउँदाखेरि पनि फन्टास्टी हिमाली टिटीको भन्ने फन्टको प्रयोग गरेर पेज नम्बर लगाएको थिएँ। सेम त्यही एक्सेलमा पनि हिसाब राख्दाखेरि हामीले यो कान्तिपुर नबनाएर फन्टास्टी हिमाली टिटी बनाउनुपर्छ। त्यसको लागि जस्तो हामीले जुन सेलमा क्लिक गरेको छौँ, एउटा सेलमा मात्रै हामीले सेलेक्ट गरेर चाहिँ यहाँनिर फन्ट चेन्ज गऱ्यौँ भने एउटा सेलको मात्रै चेन्ज हुन्छ। अब धेरैवटा सेललाई सेलेक्ट गरेर चाहिँ हामीले अथवा धेरैवटा सेलमा चाहिँ हामीले फन्ट चेन्ज गर्नुपर्ने छ भनेदेखि धेरैवटा यसरी सेलेक्ट गरेर पनि गर्न सक्छौँ। अथवा हामीलाई यो एउटा वर्कसिट जम्मै चाहिँ नेपाली फन्टबाट लेख्ने बनाउनु छ भनेदेखि यो ए र वान लेखेको जुन बिचमा छ उँधो फर्केको एरो, यो एरोबाट हामीले यसलाई सम्पूर्णलाई सेलेक्ट गर्न पनि सक्छौँ। मैले यहाँ ए र वानको बिचबाट जुन एरो छ यस एरोले सेलेक्ट गरेँ, यो जम्मै वर्कसिट सेलेक्ट भयो यसो गर्दा। अब यहाँनिर हामीले कान्तिपुर नबनाएर फन्टास्टी लेखौँ, फन्टास्टी हिमाली लेखेर आयो यहाँ, फन्टास्टी हिमाली होइन, फन्टास्टी हिमाली टिटी भन्ने हुन्छ। फन्टास्टी हिमाली यहाँनिर आएको छ, योभन्दा अलिकति तलतिर फन्टास्टी हिमाली टिटी भन्ने हुन्छ, जुन नेपालीमा देखाइरहेको छ। यो फन्टास्टी हिमाली टिटी लेखा हो, यो नेपाली फन्ट भएकोले गर्दा हामीलाई यहाँ फन्टास्टी हिमाली नदेखेको, यहाँ क्यापिटल टी क्यापिटल टी हुने ठाउँमा आदि त आदि देखाइरहेको छ। यसलाई हामीले क्लिक गरिदिउँ, यहाँ माथि आयो फन्टास्टी हिमाली टिटी भनेर, यहाँ हेर्न सक्छौँ कि फन्टास्टी हिमाली टिटी यहाँनिर आयो। अब हामी जे पनि लेख्छौँ यो फन्टास्टी हिमाली टिटी भन्ने फर्मेटबाट लेखिन्छ। जस्तो मैले यहाँनिर लेखेँ ल सिन, सिन भनेको serial number, sorry serial number, नाम, ल पद लेखेँ मैले यहाँनिर, पद, बोनस लेखेँ, सरी पहिला बोनस भन्दा पनि सेलरी लेखौँ ल, सेलरी, यहाँ सेलरी लेखेको देखिएन, देखिन चाहिँ सेलरी लेखेको देखिएन, अर्कोपट्टि सेलमा सारेपछि देखाउँछ सेलरी बोनस। म एउटा सामान्य खालको हिसाब गरेर देखाउँछु तपाईँहरूलाई, बोनस अनि जम्मामा जम्मा। अब सिरियल नम्बरमा हामीले वान थिच्दाखेरि एक लेख्यो है। अब वान थिच्दा जस्तो हामीले कान्तिपुरमा वान थिच्दाखेरि एक लेख्दैन, त्यसमा ज्ञ लेख्छ। अब यसलाई कन्ट्रोल थिचेर तान्यौँ तलसम्म, आफै यो बढिहाल्यो। नाममा मैले लेखेँ ल हरि, सरी हरिलाई पद हाकिम, सेलरी कति भन्दाखेरि 35,000 ल, यहाँ डाइरेक्ट टाइप गर्दा 35,000 लेखिहाल्छ। बोनस निकाल्नु पऱ्यो 10% is equal to, अब is equal to हाम्रो यहाँनिर थोप्ला देखा, किनभने हाम्रो is equal टुमा पोइन्ट हुन्छ नेपालीमा। यहाँनिर हेर्ने माथि फर्मुला बारमा is equal to, अब सेलरी भनेको डीको थ्री डाइरेक्ट लेखे पनि हुन्छ, क्लिक गर्दा पनि हुन्छ। यहाँनिर अरू नै थोक देखायो, माथि देखायो D3 into 10%, इन्टुको ठाउँमा हामीलाई देखायो ड, यो नेपालीमा इन्टुमा ड हुन्छ 10%, यहाँ पर्सेन्टको ठाउँमा 6 लेखौँ, तर हामीलाई यहाँनिर यो माथि फर्मुला हेर्ने मिलिरहेको छ फर्मुला, यसलाई इन्टर गर्दै यहाँ जे लेखे पनि यहाँ माथि फर्मुला बारमा हेर्दा थाहा भइहाल्छ। यसलाई इन्टर गर्दा 3500 बोनस। जम्मा निकाल्नु पऱ्यो, is equal to salary plus bonus गर्दा जम्मा निक्लि पनि हाल्यो। यो चाहिँ मैले खासमा के सिकाउन खोजेको भनेदेखि अथवा के भन्न खोजेको, नेपाली फन्ट प्रयोग गरेर चाहिँ हामीले यसरी क्यालकुलेटहरू कसरी गर्न सक्छौँ। अघि हाम्रो जस्तो 2000 लेख्दैन थियो, अब यहाँनिर हामीले 2075 लेख्यौँ भने 2075 पनि लेख्छ। किन भन्दाखेरि यो कम्प्युटरले डाइरेक्टली नम्बर बुझिरहेको छ। अघि हामीले लेख्दाखेरि चाहिँ हामीले जुन कान्तिपुर फन्टमा लेख्थ्यौँ, कान्तिपुर फन्टमा लेख्दाखेरि हामी सिफ्ट थिचेर नम्बर थिच्थ्यौँ, सिफ्ट थिचेर नम्बर थिच्दाखेरि माथिको सिम्बल लेखिन्थ्यो, सिम्बल लेखिने भएकोले गर्दाखेरि चाहिँ त्यसले एक्सेप्ट गरेन। यो फन्टास्टी हिमाली टाइप प्रयोग गरेर हामीले यदि नेपालीमा हिसाब राख्नुपर्ने छ भने फन्टास्टी हिमाली प्रयोग गरेर हामीले यसमा लेख्न सक्छौँ अथवा हिसाब राख्न सक्छौँ। खासमा यही कुरा सिकाउन खोजेको मैले। आजलाई धन्यवाद।